ॐ गजाननं भूतगणादिसेवितं कपीतजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। समादरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिषी ओमप्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। सदाका झैं दैनिक राशिफल लिएर आज हामी तपाईहरुका सामु 2082 सालको वैशाख महिनाको 8 गते सोमबारको दैनिक राशिफल लिएर उपस्थित भइसकेका छौं। तपाईहरुलाई हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन नबिर्सिनुहोला। तपाईहरुले कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ भन्ने कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन नबिर्सिनुहोला। हाम्रो यस्तै ज्ञानवर्धक भिडियो, राशिफलका भिडियोहरू अथवा धार्मिक भिडियोहरू शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो प्राप्त गर्नका लागि तल रहेको तपाईहरुले सब्स्क्राइब बटनलाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न सक्नुहुनेछ। हाम्रो यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक शेयर पनि अवश्य पनि गरिदिनुहोला। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर जान्न, बुझ्न, सिक्न सक्नुहुनेछ। आफ्नो प्रेम जीवनमा समस्याहरू देखिएका छन्, वैवाहिक जीवनमा समस्याहरू देखिएका छन्, पारिवारिक जीवनमा समस्याहरू देखिएका छन् अथवा तपाईहरुको जुन कुनै क्षेत्रमा पनि समस्याहरू देखिएका छन् भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर आफ्नो समस्याको समाधान खोज्न सक्नुहुनेछ। अब लागौं विषयवस्तुतर्फ नै। आज मिति 2082 साल वैशाख महिनाको 8 गते सोमबार, इस्वी सम्वत अप्रिल 21 तारिक 2025। आज गोरखकाली पुदा र छन्द दिवस पनि परेको छ। छन्द भनेको साहित्यिक रचनाहरूको लागि प्रयोग हुने चाहिँ एउटा चाहिँ विधा हो। आज चाहिँ छन्द दिवस पनि परेको छ। आज वैशाख कृष्ण पक्षको अष्टमी तिथि 7:21 जाँदासम्म रहनेछ बेलुकाको। आज नेपाल सम्वत अनुसार 1145 चौलागा। आज सूर्योदय हुनेछ 5:33 जाँदा भने सूर्यास्त साँझको 6:31 जाँदा हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, आजको दिनमान रहेको छ 12 घडी 58 पला। आज नेपाल सम्वत अनुसार 1145 चौलागा। आज नक्षत्र उत्तरषाढा नक्षत्र 12:56 जाँदासम्म रहनेछ भने करण बालवकरण 12:32 जाँदासम्म रहनेछ। योग साध्य योग भोलि 7:51 जाँदासम्म रहनेछ भने चन्द्र उदय 1:08 जाँदा हुनेछ भने चन्द्रास्त 11:39 जाँदा हुनेछ। आज चन्द्रमा चाहिँ मकर राशिमा व्याप्त रहनेछन्। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, आज विवाह मुहूर्त, पारिवारिक प्रतिष्ठान प्रारम्भ गर्नका लागि, व्यापारिक प्रतिष्ठान प्रारम्भ गर्नका लागि मुहूर्त र रुद्री जुर्ने दिन चाहिँ आज रहेको छ। तपाईहरुले विवाहका कार्यहरू अथवा चाहिँ नयाँ व्यापार व्यवसायहरूको सुरुवात गर्नका लागि र रुद्रीयुक्त कार्यहरू गर्नका लागि तपाईहरुले आजको दिनमा गर्न सकिनेछ। अब लागौं तपाईहरुको लाभ, अमृत र शुभ बेलाहरूतर्फ। बिहान 5:33 देखि 7:10 सम्म अमृत बेला रहेको छ। 7:10 देखि 8:48 सम्म काल बेला रहेको छ। 8:48 देखि 10:25 सम्म शुभ बेला रहेको छ। 10:25 देखि 12:02 सम्म रोग बेला रहेको छ। 12:02 देखि 1:39 सम्म उद्योग बेला रहेको छ। 1:39 देखि 3:17 सम्म चर बेला रहेको छ। 3:17 देखि 4:54 सम्म लाभ बेला रहेको छ। 4:54 देखि 6:31 सम्म अमृत बेला रहेको छ। अब लागौं रात्रि बेलाहरूतर्फ। 6:31 देखि 7:54 सम्म काल बेला रहेको छ। 7:54 देखि 9:17 सम्म सो बेला रहेको छ। 9:17 देखि 10:39 सम्म रोग बेला रहेको छ। 10:39 देखि 12:02 सम्म रोग उद्योग बेला रहेको छ। 12:02 देखि 1:24 सम्म चर बेला रहेको छ। 1:24 देखि 2:47 सम्म लाभ बेला रहेको छ। 2:47 देखि 10:14 4:14 अमृत बेला रहेको छ। 4:14 देखि 5:32 काल बेला रहेको छ।
अब लागौं राहुकाल, यमघण्ट, गुलिक काल र अभिजित मुहुर्ततर्फ।
आदरणीय दर्शक एवं श्रोता मित्रहरू, सम्पूर्ण कार्यहरूका लागि लाभ अमृत र बेलाहरू अत्यन्तै राम्रा र शुभेलाहरूको रूपमा मान्ने गरिएको छ।
बिहान 7:11 मिनटदेखि 8:39 मिनटसम्म राहुकाल रहेको छ।
तपाईहरूले आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई अगाडि बढाउँदाखेरि यो समयमा अवधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू सुरु गर्न वर्जित गरिएको छ।
राहुकाल भनेको यो समय अशुभ समय हो। लाभ, अमृत र शुभबेलालाई मध्यनजरमा राखेर आफ्ना कार्यहरू अगाडि बढाउनुभयो भने पक्कै पनि तपाईहरुको कार्य सफल हुने सम्भावना बढेर जानेछ।
अब लागौं यमघण्टकतर्फ। 10:26 देखि 12:03 यमघण्टक रहेको छ। यमघण्टक भनेको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। यमघण्टकलाई महा अशुभ मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्ना शुभ कार्यहरू तथा यात्रा आदि सुरुवात नगर्नुहोला। अब लागौं अभिजित मुहूर्ततर्फ। 10:40 देखि 3:18 अभिजित मुहूर्त रहेको छ। अभिजित मुहूर्त भनेको अति शुभ मुहूर्त हो। यो समयमा पूजा आराधना वा हवन गराएर ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ र तपाईको हरेक शुभ कार्य यो समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता पनि रहेको छ। अब लागौं सोमबारतर्फ। सोमबार गर्न हुने शुभ कार्यहरूबाट सुरु गरौं। आज वाहन तथा कपडा खरिद गर्नका लागि उपयुक्त मानिन्छ। यात्रा तथा पार्टी समारोहमा जानका लागि शुभ मानिन्छ। चन्द्र सम्बन्धी कार्यहरू जस्तै चामल, अन्न, जल, चाँदी आदि दुधजन्य सामग्रीहरू, गाई या दुधालु पशु खरिद गर्नका लागि शुभ मानिन्छ। कुनै पनि चलायमान तथा छिटो कारोबार हुने कार्यहरू गर्नका लागि शुभ मानिन्छ। पारिवारिक कार्यहरू तथा भावनात्मक या भावनासँग जोडिएका कार्यहरू गर्नका लागि शुभ मानिन्छ। अब लागौं अशुभ कार्यहरूतर्फ। नयाँ नोकरी तथा व्यापार व्यवसायको सुरुवातका लागि शुभ मानिन्छ। पूर्व दिशातर्फ लामो दूरीको यात्रा गर्न शुभ मानिँदैन। हिंसा, काटमार तथा अन्य क्रूर निर्दयी कार्यहरूका लागि यो दिन राम्रो मानिँदैन। अब लागौं कृष्ण पक्ष अष्टमी तिथितर्फ। यो जया तिथिमा पर्दछ। सैन्य शक्ति संग्रह, कोर्ट कचहरीको मामिलाहरू, शस्त्र हतियार तथा वाहन खरिद गर्नका लागि उपयुक्त मानिन्छ। प्रशासनिक विभाग या तपाईहरुको साथसाथ न्यायिक विभाग, कुनै पनि शिक्षा प्रतिष्ठानमा भाग लिनु परेमा या विद्या आरम्भ गर्नु परेमा, प्रदेश जानु परेमा, संकल्प सिद्ध लिनु परेमा पनि कुनै पनि प्रकारका प्रतिस्पर्धामा भाग लिनु परेमा यो तिथिलाई सर्वोत्तम मानिन्छ। अब लागौं बालवकरणतर्फ। बालवकरण शुभ करण हो। यो करणलाई ब्रह्माद्वारा शासन गर्दछ। यो करणमा निम्न कार्यहरूका लागि उपयुक्त मानिन्छ। पठन पाठन, शिक्षा आर्जन तथा शिक्षण कार्यक्रमका लागि उपयुक्त मानिन्छ। दान दक्षिणा तथा धार्मिक कार्यहरूका लागि उत्तम मानिन्छ। यज्ञ गर्न तथा ब्राह्मणहरूका लागि मांगलिक कार्यहरू गर्न शुभ मानिन्छ। यो करणको ग्रह स्वामी चाहिँ चन्द्र हो। अब लागौं साध्य योगतर्फ। देवता सावित्री हो भने ग्रहदेव शुक्र हो। यदि तपाईलाई कुनै पनि विद्या या कुनै पनि पराक्रमको विधि सिक्नु परेमा यो योगमा उत्तम मानिन्छ। यो योगमा कुनै पनि कार्य सिकेमा वा पढाइ सुरु गरेमा त्यसप्रति लाभ उत्पन्न हुनेछ भन्ने सफलता मिल्नेछ। अब लागौं उत्तरषाढा नक्षत्रतर्फ। शुभ कार्यहरूबाट सुरु गरौं। नयाँ कार्यहरूको सुरुवात गर्नु परेमा यो दिन गर्दा उपयुक्त मानिन्छ। कुनै पनि नयाँ कार्यहरूको योजना बनाउनु परेमा पनि यो दिन उपयुक्त मानिन्छ। शिलान्यास गर्नु परेमा या यो दिन शुभ मानिन्छ। सबै प्रकारको धार्मिक आत्मिक कार्यहरू तथा संस्कारका सम्पन्न गर्नु परेमा यो नक्षत्र उदयको बेलामा गरे अत्यन्तै शुभ र राम्रो मानिन्छ। यस्ता कार्यहरू जसको लागि उपयुक्त मानिन्छ, जहाँ श्रेष्ठ स्वविवेक तथा सही निर्णय फैसलाको आवश्यकता पर्दछ। सबै प्रकारको बिजनेस गतिविधिहरूको लागि पनि उपयुक्त मानिन्छ। कारोबार सम्झौता हस्ताक्षर गर्नु परेमा या पदोन्नति आदिका लागि पनि उपयुक्त मानिन्छ। उच्च पदस्थ व्यक्तिहरू या उच्च अधिकारी र अख्तियार लिएर बसेका व्यक्तिहरूको भेटघाट तथा या सम्बन्ध स्थापित गर्नु परेमा यो दिन उपयुक्त मानिन्छ। कलात्मक तथा कार्यहरू, विवाह तथा यौनजन्य क्रियाकलापहरूका लागि यो दिन उपयुक्त मानिन्छ। यो नक्षत्र उपयुक्त मानिन्छ। नयाँ वासस्थानमा प्रवेश गर्नु परेमा या नयाँ भवनमा प्रवेश गर्नु परेमा, गृह प्रवेश गर्नु परेमा पनि उपयुक्त मानिन्छ।
जनता या सार्वजनिक कार्यहरू, राजनीतिक तथा कानुनी कार्यहरू गर्नु परेमा यो नक्षत्र अवधिमा गर्नु उपयुक्त मानिन्छ। यो नक्षत्रमा कुनै पनि कार्यहरू सुरुवात गर्नु उत्तम मानिन्छ। अब लागौं अशुभ कार्यहरूतर्फ। यात्राका लागि अनुकूल मानिँदैन। कुनै पनि कार्यहरू समापन या यो नक्षत्रमा गर्नु उपयुक्त मानिँदैन। यो नक्षत्रमा गैर कानुनी कार्यहरू, अनैतिक कार्यहरू तथा निर्दयी कार्यहरूका लागि यो नक्षत्र उपयुक्त मानिँदैन। अब लागौं राशिफलतर्फ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, पञ्चाङ्ग खण्ड श्रवण गरेर मात्र राशिफल खण्डमा प्रवेश गर्नुहोला। अब हामी प्रवेश गर्दैछौँ राशिफल खण्ड। सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने व्यक्तिहरूका लागि प्रकाशवान भएर तपाईको नवम भावको गोचरमा छ, चन्द्रमा गोचरमा छ। तपाईका लागि लामो दूरीको यात्रा सफल रहनेछ, भाग्यले साथ दिनेछ। यो अवधिमा गरिएका हरेक यात्राहरू पूर्ण सफल हुनेछन् र तपाईको कार्यसिद्धि हुनेछ। उक्त अवधिमा धार्मिक स्थलहरूको भ्रमण तथा दर्शन गर्नु दान दक्षिणाका लागि उत्तम समय रहनेछ। अब लागौं वृष राशितर्फ। वृष राशि हुने व्यक्तिहरूका लागि स्वास्थ्यको ख्याल राख्नुहोला, मन शान्त रहनेछ। कष्ट, रोग, घाटा, आकस्मिक संकट आदिको भय रहन्छ। अब लागौं मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूका लागि धनलाभ प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुख र आफ्नो पार्टनरबाट सुख प्राप्त हुनेछ। सुखद यात्रा पनि हुन सक्ला। स्वास्थ्यले पनि साथ देला। अब लागौं कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिहरूका लागि मन प्रसन्न रहला। धन र स्वास्थ्यको लाभको साथै सुख प्राप्त होला। शत्रुमाथि विजय प्राप्त हुनेछ। तर यो समय अवधिमा व्ययमा वृद्धि हुन सक्छ। अब लागौं सिंह राशितर्फ। सिंह राशि व्यक्तिहरूका लागि पढाइमा तथा प्रेममा सफलता, मन प्रसन्न रहला। रचनात्मक तथा कलाकारितामा मन जाला। सन्तानबाट सन्तुष्टि प्राप्त होला। अब लागौं कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिहरूका लागि तपाईको मन शान्त तथा निराश रहन सक्छ। पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला। यात्राको सम्भावना पनि रहला। यो अवधिभरि कसैसँग विवाद तथा झगडा नगर्नुहोला। अब लागौं तुला राशितर्फ। तुला राशि हुने व्यक्तिहरूका लागि सुख र धनको प्राप्ति हुनेछ। नयाँ वस्त्र प्राप्त हुन सक्छ। आफन्त तथा मित्रादिबाट सहयोग र साथ मिल्ला। स्वास्थ्यले साथ देला। साथै उच्चमा तपाईहरूको शत्रुमाथि विजय प्राप्त हुनेछ। पराक्रममा वृद्धि होला। तपाईको समय उत्तम सिद्ध हुनेछ र छोटो दूरीको सुखद यात्रा पनि हुन सक्दछ। अब लागौं वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि तपाईको द्वितीय भावमा प्रकाशवान चन्द्रमा गोचरमा छ। तपाईको बोली तथा वाणीको प्रभाव वृद्धि हुनेछ। उत्तम भोजन प्राप्त होला। साथै धनलाभ पनि रहला। आफन्त तथा परिवारजनबाट साथ र सहयोग प्राप्त होला। धनु राशि। अब लागौं धनु राशितर्फ। धनु राशि हुने व्यक्तिहरूका लागि गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। सुख र आनन्द प्राप्त हुनेछ। वस्त्र, आभूषण तथा दाम्पत्य सुख आदि प्राप्त हुनेछ। मन प्रसन्न रहला। अब लागौं मकर राशितर्फ। मकर राशि हुने व्यक्तिहरूका लागि तपाईका लागि उक्त अवधि अनुकूल नरहला। तपाईहरूको अनावश्यक यात्रा तथा खर्च हुन सक्छ। आफ्नो स्वास्थ्यको विशेष गरी ध्यान दिनुहोला। व्यर्थको कार्यमा आफ्नो ऊर्जा, समय र पैसा खर्च हुन सक्छ। अब लागौं कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि व्यापार व्यवसायमा लाभ प्राप्त होला। धन लाभ होला। उत्तम भोजन प्राप्त हुन सक्छ र सन्तानबाट पनि सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। स्त्रीबाट पनि सहयोग र साथ मिल्नेछ। अब लागौं मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूका लागि कार्यसिद्धि होला। मान सम्मानमा वृद्धि होला। तपाईहरूको स्वास्थ्यले पनि साथ देला। अब लागौं अनि उच्च अधिकारीबाट पनि साथ र हौसला मिल्ला। तपाईहरूको आजको दिन राम्रो रहनेछ। तर अलिकति तपाईको कार्यको तारिफ पनि हुन सक्छ। तपाईहरूको हौसला पनि मिल्ला। तपाईहरूको कार्यहरू गर्नका लागि हौसला मिल्ने, जोस जाँगरहरू मिल्ने इत्यादि पनि हुनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, सम्पूर्ण कार्यहरूका लागि लाभ, अमृत र सुवेलाहरू राम्रा मानिन्छन् भने तपाईहरूले राशिफलका कुरालाई मध्यनजरमा राखेर आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईहरूको दिन सफल, राम्रो र शुभ हुनेछ र तपाईहरूले गरेका कामहरू शुभ हुनेछन्, राम्रा हुनेछन्। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ र तपाईहरूलाई हाम्रो भिडियोहरू कस्तो लागिरहेको छ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिनु होला।
र तपाईहरुले यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक शेयर पनि गरिदिनु होला। र तपाईहरुले हाम्रो यस्तै धार्मिक ज्ञानवर्धक भिडियोहरू प्राप्त गर्नका लागि सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनु होला। तपाईहरुले हाम्रो भिडियोहरू शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो चाहिँ प्राप्त गर्नुहुनेछ। र तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ, तपाईहरुको प्रेम जीवनमा समस्याहरू देखिएका छन्, पारिवारिक जीवनमा समस्याहरू देखिएका छन् अथवा व्यक्तिगत जीवनमा समस्याहरू देखिएका छन् अथवा जुन कुनै क्षेत्रकामा पनि समस्याहरू देखिएका छन् भने तपाईहरुको समस्याको समाधान बनेर हामी ओम ज्योतिष परामर्शका केन्द्रका मार्फतबाट आइसकेका छौँ। तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजका लागि छुट्छौँ, बिदा हुन्छौँ। अर्को दिन अर्को भिडियोका साथमा भेट्ने बाचा र प्रतिज्ञा गर्दै बिदा हुन्छौँ, छुट्छौँ। हस्त धन्यवाद। शुभ दिन, शुभ समय।